हेलो मिनासम्म कोनिचिवा र आज फेरि पनि स्वागत छ अर्को भिडियोमा। र आज हामी दाइ योन्खाको मिनिङ हामी चाहिँ पढ्नेवाला छौँ र सुरु गरौँ है त। ओके मिनासन, अब लेसनको मिनिङ सुरु गर्न अगाडि चाहिँ एकैछिन यहाँ ध्यान दियो है त। यहाँ हेर्न सक्नुहुन्छ एउटा चाहिँ ओकिमास भन्ने शब्द छ, यसको चाहिँ उठ्नु भन्ने अर्थ छ। यो देखेर पनि के लागिरहेको छ, यो चाहिँ के हो त, एउटा भब हो है। यो के हो, एउटा भब हो। र यहाँ चाहिँ के छ, मास छ। मास फर्म लागेका जति पनि के हुन्छन् त, भब हुन्छन्। ओके, भब भनेको के हो त, कुनै पनि कार्य गर्नु है, उठ्नु, खेल्नु, सुत्नु, खानु, लेख्नु सबै के हो त, एउटा भब हो। र हामी चार लेसनबाट चाहिँ सबै चाहिँ भबहरू अब चाहिँ हामी पढ्नेछौँ है त। सो यसरी चाहिँ चार लेसनमा चाहिँ मास फर्म दिएको छ र त्यो चाहिँ हामीले ग्रामर सेक्सनको भिडियोमा पढ्छौँ है त। सबै चाहिँ मैले चाहिँ अब यो पछि चाहिँ ग्रामर सेक्सनको भिडियोमा म हाल्नेछु, त्योमा चाहिँ हेर्नुहोला है त। ओके, सो यसको बारेमा मैले भनिदिइहालेँ, अब चाहिँ सुरु गरौँ है त। ओके, ओकिमास भनेको उठ्नु, ओकिमास, ओकिमास, ओकिमास भनेको उठ्नु, बिहान उठ्नुलाई के भन्छ, ओकिमास। नेमास भनेको सुत्नु, नेमास भनेको के हो त, सुत्नु, सुत्नुलाई के भन्छ, नेमास। हाताराकिमास काम गर्नु, हाताराकिमास भनेको के हो त, काम गर्नु, काम गर्नुलाई हाताराकिमास। यासुमीमास, यासुमीमास भनेको के हो त, बिदा, बिदा, कम्पनीबाट बिदा, अफिस कामबाट बिदा, अथवा आराम गर्नु, आराम गर्नु, थाकेको बेला जुन हामी आराम गर्छौँ त्यसलाई पनि के भन्छ, यासुमीमास भन्छ। अर्को छ बेन्क्यौसीमास, बेन्क्यौसीमास के भन्छ, अध्ययन गर्नु, अध्ययन गर्नुलाई के भन्छ, बेन्क्यौसीमास। जापानिज ल्याङ्ग्वेज के गरिरहेको छु, अध्ययन गरिरहेको छु। वातासिवा निहोनको ओ बेन्क्यौसीमास, मैले जापानिज भाषा अध्ययन गरिरहेको छु। अर्को छ सिद्ध्याउनु, पुरा गर्नुलाई के भन्छ, ओवारीमास, ओवारीमास, ओवारीमास भनेको के हो त, सक्नु, सिद्ध्याउनु, काम सिद्ध्याउनु, काम सक्यो है, ओवारीमास, ओवारीमास। ओके, अर्को छ देपातो, यो भनेको काताकानामा छ देपातो, देपातो भनेको के हो त, डिपार्टमेन्ट स्टोर, देपातो भनेको के हो त, डिपार्टमेन्ट स्टोर। ओके, अर्को छ गिन्को, गिन्को भनेको ब्याङ्क, ब्याङ्कलाई हामीले के भन्छ, गिन्को, अगाडि पनि पढेका थियौँ हामीले है। अर्को छ पोस्ट अफिस, युबिन क्योकु, युबिन क्योकु, युबिन क्योकु, पोस्ट अफिस, हुलाक कार्यालय है, हुलाक कार्यालयलाई के भन्छ, युबिन क्योकु। अर्को छ तोस्योखान, तोस्योखान, तोस्यौखान, तोस्यौखान, तोस्योखानलाई के भन्छ, लाइब्रेरी, लाइब्रेरीलाई के भन्ने रहेछ, तोस्योखान है, लाइब्रेरी पुस्तकालय है। बिजुचुखान भनेको के छ, आर्ट म्युजियम, आर्ट म्युजियम कला सङ्ग्रहालय भन्छ। बिजुचुखान भनेको के हो त, आर्ट म्युजियम। अर्को छ इमा, इमा भनेको के हो, अहिले, जस्ट now, नाउलाई के भन्छ, इमा। जी भनेको के हो, बजे, बजे, कति बज्यो भन्नु पर्यो है। जस्तो 7 बज्यो भन्नु पर्यो भने के भन्नुहुन्छ, सिचिजी, सिचिजी भनेको के हो त, 7 बजे, 7 बजे। पोन फोन, अब हेर्नुहोस् है, यो फोन भन्यो भने मिनट हो, पुन भन्यो भने मिनट हो, कुनमा के लाउने त्यो चाहिँ अर्को भिडियोमा हेर्नु होला। ओके, फोन मिनट, पुन भनेको पनि मिनट हो है। अर्को छ हान, हान भनेको आधा, आधालाई के भन्छ, हान। नान्जी, नान्जी भनेको कति बजे, नान भनेको के हो त, कति, जी भनेको कति बजे। अब हेर्नुहोस् है, जस्तै मैले इमा, अब यतिलाई मिलाएर एउटा चाहिँ क्वेसन बनाऊँ, इमा नान्जी, इमा नान्जी, मैले फुचुकेमा सोधेँ है, इमा नान्जी अहिले कति बज्यो है। अहिले अब मानव तपाईँले अहिले 7:30 बजेको छ भनेर भन्नु पर्यो है। जस्तो यहाँ त कति छ, हान, हान हामीले कति बेला लाउँछौँ हेर्नुहोस् है, यहाँ ठ्याक्कै 30 हुनु पर्यो, यहाँ ठ्याक्कै 30, 7:30 बज्यो, हामीले नेपालमा 7:30 भन्छौँ नि, त्यस्तै जापानिजमा के भन्छ, हान प्रयोग गर्छ। जस्तो सिचिजी हान, सिचिजी, सिचिजी हान, सिचिजी हान भनेको के हो त, 7:30, सिची है, सिचिजी यो जी यो बजे, अनि हान आधालाई के भन्ने रहेछ, हान है, सिचिजी हान भनेको के हो त, 7:30 बजे, 7:30 बज्यो भन्ने हुन्छ। यो चाहिँ हान आधा कति बेला लाउने भनेपछि समयको आधा भन्नुपर्दा चाहिँ 7:30, 8:30, 9:30, 10:30 यसरी चाहिँ भन्नुपर्दा चाहिँ हामीले हानको प्रयोग गर्छौँ है। जीको पछाडिबाट हामीले हान लगायो भने चाहिँ आधा भन्ने बुझिन्छ। ओके, नान चाहिँ भनेको केही कुरा सोध्नुपर्दा है, जस्तो कति बजे भनेर जी लगायो, नान भनेको कति, जी भनेको बजे, कति बजे, नान फुन, नान पुन, नान पुन भनेको कति मिनट, कति बजे र कति मिनट, नान पुन, नान पुन है। अर्को छ गोजेन, गोजेन भनेको बिहान पख, एएम जुन हुन्छ नि हाम्रो एएम है, एएमलाई के भन्छ हामीले, गोजेन भन्छ। गोगो भनेको पिएम, दिउँसोको 12 बजेपछि, दिउँसो 12 बजेपछि के भन्छ, गोगो भन्छ है। यो चाहिँ रातिको 12 बजेपछि बिहानको पख है गोजेन। यो चाहिँ के हो त, दिउँसोको 12 बजेपछि के हुन्छ त, पिएम हुन्छ नि त, हो त्यसलाई चाहिँ हामीले के भन्छौँ, गोगो भन्छौँ। ओके, अर्को छ आशा, आशा, आशा हो है यो बिहान, बिहान है। मर्निङ, मर्निङलाई के भन्छ? आशा भन्छ। दिउँसो आफ्टरनुनलाई के भन्छ हाम्रो? हिरु, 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 हिरु। अर्को छ बान, बानलाई के भन्छ? साँझ। अर्को छ बान, बानलाई के भन्छ? साँझ, साँझ, साँझ। अर्को छ के त? यौरु, यौरुलाई पनि राति भन्छ है। यो भनेको तपाईँहरूले प्रायः राति है यौरु युज गर्नुहोला। र साँझ पख भन्नुपर्दा जस्तो साँझको खाना भन्नुपर्दा चाहिँ बान गोहान भन्नुहोला, यौरु गोहान नभन्नु होला। सो रातिको खाना है, त्यो चाहिँ हामी अर्को लेसनमा पढ्छौँ है। ओके, योमा चाहिँ नअटाएर मैले चाहिँ र ओतोतोइ भनेको के हो त? अस्ति, हिजो नै हामी अस्तिलाई भन्नु पर्यो भने के भन्छ हामी? ओतोतोइ भन्छ। अर्को छ किनौ, किनौ भनेको हिजो, हिजोलाई के भन्छ हामी? किनौ, किनौ भनेको हिजो, हिजो एस्टरडे है। क्यौ भनेको आज, क्यौ भनेको आज, टुडे, टुडेलाई के भन्छ? क्यौ, क्यौ। आसिता भनेको भोलि, भोलिलाई के भन्छ? आसिता भन्छ है, भोलि, टुमोरो। असात्य भनेको पर्सि, असात्य भनेको के हो त? पर्सि। केसा भनेको आज बिहान, केसा भनेको आज बिहान। आशा भनेको बिहान है, बिहान मात्रै भन्नु पर्यो भने आशा भन्छौँ। केसा भनेको के हो त? आज बिहान है। कोनबान भनेको आज बेलुका, मिनासन कोनबान भनेको के हो त? आज बेलुका। ओके, यासुमी भनेको बिदा, छुट्टी। यासुमी मास भनेको के हो त? बिदा गर्नु, केही गर्नु है, गर्नु है। यो चाहिँ के भयो त? एउटा नाउनको रूपमा यासुमी भनेको बिदा है, होलिडे। ओके, सो हिरु यासुमी भनेको के हो त? खाना खाने समय, 1 बजे, 12-1 बजे भन्ने हुन्छ नि नेपालमा पनि, त्यसलाई चाहिँ हामी के भन्छौँ? खाना खाने समय, खाना खाने समय हिरु यासुमी है, बिहानको खाना खाने समय भन्नुहोस् जे भए पनि। आशागुहान भन्यो भने चाहिँ तपाईँको यो नास्ता खाने समय हुन्छ, बिहानको नास्ता खाने समय बिहानको। हिरुगुहान भन्यो भने चाहिँ लन्च टाइम है, लन्च टाइम भनेको के हो त? हिरुगुहान। ओके, अर्को छ सिकेन, सिकेन भनेको परीक्षा, इक्जामलाई हामीले के भन्छौँ? सिकेन भन्छौँ। अर्को छ खाइगी, खाइगी भनेको मिटिङ, जुन चाहिँ हामीले पहिलेको लेसनमा पनि हामीले भनेको थियौँ। मिनासन अर्को यो चार लेसनमा हाम्रो बारहरू जुन छ निचियोबी, गेचुयोबी है, यो चाहिँ हामीले पहिले नै मैले एउटा भिडियोमा समेटेको छु, त्यो भएर यहाँ मैले लेखिनँ है। जुन चाहिँ हाम्रो योबीको कुराहरू थियो, डेहरूको कुरा, त्यो चाहिँ यो लेसनमा छ, तपाईँहरूले चाहिँ हेर्नु होला है। पहिलेको भिडियोमा मैले मेन्सन गरेर योमा चाहिँ लेखेन है। निचियोबी, गेचुयोबी, खायोबी हो, जुन चाहिँ हाम्रो सन्डे, मन्डे, ट्युसडे जुन छ त्यसलाई चाहिँ हेर्नु होला। ओके, एइगा, एइगा भनेको मुभी, सिनेमालाई हामीले के भन्छौँ? एइगा। एइगा भनेको के हो त? मुभी है, मुभी, सिनेमा है। अर्को छ माई आशा, माई आशा भनेको हरेक दिन। यो जुन माई भन्ने छ नि, यो माईले के भन्छ? हरेक भन्ने जनाउँछ है। सो माई आशा, यहाँ आशा आएछ त्यो भएर बिहान भयो माई आशा। माई बान भनेको हरेक साँझ, माई निची भनेको हरेक दिन, निची भनेको के हो त? दिन हो। सो माई जोडियो हरेक दिन भयो। सो कारा भनेको देखिबाट र मादे भनेको सम्म है, देखि सम्म, कारा मादे भन्ने पार्टिकल युज हुन्छ। यो पनि ग्रामर सेक्सनमा पर्छ। र यहाँ हेर्नुहोस् है, जस्तो मैले 10 बजेदेखि 5 बजीसम्म काम गर्छु। वातासी वा जिउजी कारा गोजी मादे, गोजी मादे हातारा किमास भनेर चाहिँ भन्नुभयो है। हातारा किमास भनेको के हो त? काम गर्नु है। हातारा किमास, वातासी वा जिउजी कारा गोजी मादे हातारा किमास, मैले चाहिँ 10 बजेदेखि 5 बजीसम्म काम गर्छु भन्ने भयो है। ओके, सो यसरी चाहिँ तपाईँहरूले वाक्यहरू बनाउनु होला है, सेन्टेन्स बनाउनु होला। र यो तो भनेको र, र भन्ने है, र तो है। ओके, एकचोटि फेरि यसलाई रिपिट गरौँ। ओतोतोइ भनेको अस्ति, ओतोतोइ अस्ति, किनौ हिजो, किनौ भनेको हिजो एस्टरडे, र क्यौ भनेको आज, आजलाई के भन्छ? क्यौ। र आसिता भनेको भोलि, आसिता भनेको के हो त? भोलि। आसत्य भनेको के हो त? पर्सि, आसत्य भनेको पर्सि। आज बिहान, आज बिहान भन्नु पर्यो भने केसा, आशा भनेको बिहान मात्रै, आज बिहान भन्नु पर्यो भने केसा। ओके, कोनबान भनेको आज बेलुका, आज बेलुकालाई के भन्छ? कोनबान, कोनबान है। अर्को छ बिदा छुट्टीलाई हामीले यासुमी भन्छौँ। यो चाहिँ ख्याल गर्नु होला, यहाँ मास आएको छैन, यो भ भएन के हो त? नाउन हो। ओके, यासुमी भनेको के हो त? बिदा छुट्टी। हिरु यासुमी भनेको के हो त? खाना खाने समय। हिरु यासुमी भनेको के हो त? खाना खाने समय। अर्को छ सिकेन, सिकेन भनेको इक्जाम, इक्जामलाई के भन्छ हामीले? सिकेन भन्छौँ। खाइगी भनेको सभा, बैठक, मिटिङ, मिटिङलाई हामीले के भन्छौँ? खाइगी। खाइगी सिचु भनेको मिटिङ रुम, खाइगी भनेको मिटिङ। ओके, अर्को छ एगा भनेको मुभी, सिनेमालाई हामीले के भन्छौँ? एगा। अर्को छ माई आशा, माई आशा भनेको हरेक बिहान, हरेक बिहान के गर्छु म? माई आशा रोकुजिनी ओकी मास, म हरेक बिहान के गर्छु? 6 बजे उठ्छु भन्ने है। माइबान हरेक साँझ, माइबान हरेक साँझ। ओके, माइबान हरेक साँझ। माइनिची, माइनिची हरेक दिन, हरेक दिनलाई हामीले के भन्छौँ? माइनिची। ओके, अनि कारा भनेको देखि, मादे भनेको सम्म र तो भनेको र। ओके, अब चाहिँ थोरै खाइवाको हेरौँ है। ओके, हेर्नुहोस् त, यो चाहिँ हाम्रो खाइवाको पोर्सन र यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले डेली लाइफमा कुरा गर्दा पनि युज भइराख्ने हुनाले यसलाई चाहिँ याद गर्नु होला है। ताइएन देस्ने भनेको गाह्रो छ है, गाह्रो छ है। अब तपाईँले जिउजिकारा रोकुजी मादे, म 10 बजीदेखि 6 बजीसम्म रोकुजी मादे हातारा किमास काम गर्छु भन्नुभयो। अर्कोले के भन्छ? ताइएन देस्ने, सोरेवा ताइहेन देस्ने, सोरेवा ताइहेन देस्ने, त्यो त गाह्रो छ है, गाह्रो छ है भन्नुभयो है। हामीले नेपाली बोल्ने हिसाब अलिक फरक हुन्छ है, गाह्रो छ है, गाह्रो छ है भन्छ नि, हो त्यस्तै है। अर्को छ बानगो। बानगो भनेको अङ्क, नम्बर। नम्बरलाई हामीले के भन्छौँ? बानगो भन्छौँ। नानबान। नानबान भनेको कति नम्बर, नान भनेको कति, बान भनेको नम्बर है। बान गो नम्बर, बान मात्रै पनि भन्छ नम्बरलाई। जस्तो हामीले किताब पढ्दै गर्दा पनि इचिबान, निबान, सानबान यस्तो भन्छ नि, त्यो चाहिँ 1 नम्बर 2 नम्बर भनेको है। कति नम्बर? इचिबान 1 नम्बर है, यसरी चाहिँ भन्नु होला। अर्को छ सोचिरा, त्यहाँ। सोचिरा हामीले पहिलाको लेसनमा पनि पढाएको थियौँ है। सोचिरा है, आचिरा भन्ने हामीले पढाएको थियौँ नि, त्यही हो सोचिरा भनेको त्यहाँ, तपाईँको ठाउँमा। ओके मिनासन, आजको लागि यति नै। सो ओवारी मास्ता 4 लेसन पनि हामीले मिनिङ सक्यो र अब चाहिँ हामी ग्रामरको सेक्सनमा मिल्नेछौँ। Thank you so much है। आरिगातो गोजाइमासु।